गठबन्धनले संसदबाट चाहिँ पारित भएर आएको, हामी चाहिँ जनप्रतिनिधित्व गरेका संसदबाट चाहिँ पास भएर आएको चिज राष्ट्रपतिले चाहिँ अस्वीकार गर्नुभयो भनेर त गठबन्धनले विज्ञप्ति नै निकाल्यो नि त।
गम्भीर विषय हो। गठबन्धन सरकार थियो, हामीसित बहुमत छ, बहुमत भएपछि हामीले जे निर्णय गरे नि हुन्छ भन्ने भाव त दुई तिहाई राख्नै पर्दैन थियो पहिला त।
अब अहिले एकपक्षीय रूपमा चाहिँ अब अहिले सडक तताउने काम पनि भइरहेछ नि, आन्दोलन पनि गर्ने भनेका छन्।
मतलब यो त उहाँहरूको नौटङ्की हो। तिनै संविधानविद होइन जसले सेटिङमा लाग्नुभयो हिजो अदालतलाई सेटिङमा लाने तिनै संविधानविदहरू हुन्, वकिलहरू हुन्। फागुन 1 गते महाभियोग लगाउनु भयो, त्यसको 3 महिनाभित्र टुङ्ग्याउनु पर्ने विषय अहिले मतलब चाहिँ तपाईँको 6-7 महिना 8 महिना पछाडि आएर उहाँहरूले जसरी चाहिँ लान खोज्नुभयो, यो त उहाँहरूले जानाजान गरेको बदमासी हो नि त।
उहाँले चाहिँ परमादेश जारी गर्न त भूमिका खेल्नुभयो त। नेकपा एमाले अहिले किन चाहिँ काखी च्यापिरहेको देखिन्छ?
हामीले परमा ती बदमासी गर्ने त अझै न्यायाधीश भएर बसिरहेका छन् सर्वोच्चमा, तिनीहरूको रिटायर भएको छैन। अब
पहिला गठबन्धन थियो, वाम गठबन्धन थियो, तर अहिले ठ्याक्कै विपरीत भएको छ क्या, अर्को गठबन्धन बनेको छ। यस कठिन अवस्था देख्नुहुन्न?
यो स्वार्थको गठबन्धन हो, यो टुट्न पनि सक्छ कुनै पनि बेला, किनभने सिट बाँडफाँडमा उहाँहरूको कुराहरू टुङ्गिया छैन। उहाँहरू त्यही सिट बाँडफाँड गरेर मिलिजुली बसौँ बाँडीचुँडी खाउँ भनेर लाग्नु भएको हो। त्यो मिलिजुली बसौँ बाँडीचुँडी खाउँ भन्ने स्थितिमा टुङ्गोमा पुर्याउनु सक्नुहुन्छ सक्नुहुँदैन, त्यो हेर्नै बाँकी छ। त्यही कुरा उल्टा पछाडि
तर 4 नम्बर क्षेत्रमा यस्तो पेचिलो देखिन्छ नि, त्यहाँ गठबन्धन पनि छ, एमाले पनि छ, स्वतन्त्रका मान्छेहरू भनेका छन्, अलिकति केही मान्छेहरूले पहिचान बनाएका मान्छेहरू पनि उम्मेदवारी दिँदैछन् क्या स्वतन्त्र रूपमा।
गठबन्धनका नाममा मनपरी तन्त्र जसरी चलिरहेको छ, ठेकदार चाहिँ फेरि त्यही घरबेटी फटा अधिकारी ठेकदार परोस्, उसले काम स्लो गरिदिन्छ।
नमस्कार, कार्यक्रम साझा सरोकारमा यहाँहरूलाई हार्दिक स्वागत छ। सूत्र टिभीको यस प्लेटफर्ममा नेकपा एमालेका विदेश विभाग प्रमुख डाक्टर राजन भट्टराईलाई निम्त्याएका छौँ। उहाँलाई नेकपा एमाले काठमाडौँ क्षेत्र नम्बर 4बाट प्रतिनिधि सभा सदस्य उम्मेदवारका लागि सिफारिस समेत गरेको छ। आउनुहोस्, उहाँसँग उम्मेदवारी र समसामयिक राजनीतिका विषयमा कुराकानी गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
अब अहिले पछिल्लो समय प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन घोषणा भइसकेपछि व्यस्त हुनुहुन्छ।
व्यस्तै छौँ, हेर्नु भेटघाट, अब यसो मतदाताको बिच पनि पुग्नु पऱ्यो, पार्टीका काम पनि गर्नु पऱ्यो, व्यस्त छ।
अब अहिले फेरि ठ्याक्क पछिल्लो समय एउटा बजारमा विधेयक प्रमाणीकरण भएन, नागरिकता विधेयक प्रमाणीकरण भएन भनेर अहिले बजार तातेको छ, कसरी हेर्नु भएको छ?
अब सरसर्ती हेर्दा विधेयक पारित भइदिएको भए त्यो प्रमाणिकरण हुनुपर्थ्यो भन्ने एक थरीको तर्क छ। तर यो विधेयक मुलुकको दीर्घकालिक विषयसित जोडिएको, मुलुकको दीर्घकालिक स्वतन्त्रतासित, दीर्घकालिक सार्वभौम सत्ता सम्पन्नतासित जोडिएको, हाम्रो जनसङ्ख्याको भोलिको अवस्था के हुन्छ भन्ने जस्ता गम्भीर विषयसित जोडिएको विषय भएको हुनाले त्यस्तो विषयमा बढीभन्दा बढी छलफल गरेर सहमति खोज्ने प्रयास गरेर अनि सबैको सहमतिमा इभेन राष्ट्रपतिले नि प्रमाणीकरण गर्ने भइसकेपछि र यस्ता विधेयकहरूको बारेमा यस्तो विधेयक आउँदैछ भन्ने एउटा सामान्य दायित्व होइन, यस्ता संवेदनशील विषयका विधेयकहरू आउँदाखेरि राष्ट्रपतिलाई पूर्व जानकारी गराउने यो खालको हाम्रो संवैधानिक व्यवस्था पनि छ। यस्ता कुनै पनि व्यवस्थाहरूलाई उहाँहरूले पुरै व्यवस्था गर्दै, त्यति मात्रै होइन, राज्य व्यवस्था समितिमा वर्षौँ लगाएर, किनभने यो विधेयक 2075 सालमा हामी सरकारमा हुँदा हामीले ल्याएको विधेयक हो। 76-77 सालसम्म यो विधेयकमा समितिमा व्यापक छलफल भयो। छलफल भइसकेपछि समितिले एउटा टुङ्गो लगायो विषयलाई। त्यो टुङ्गो लगाएको विषय ल्याएर अब सदनमा पारित हुन्छ भनिरहेको अवस्थामा र सामान्यतया संसदको अभ्यास के हो भने संसदमा समितिमा छलफल गरेर टुङ्ग्याएको विषय फेरि फ्लोरमा आएर विवाद गरिँदैन। तर यो गठबन्धन सरकारले रातारात समितिमा सहमति मतलब एक ढङ्गले टुङ्ग्याएको विषयलाई रातारात मूल सदनबाट फिर्ता लिएर अनि अर्को रातारात विधेयक लिएर आउने, जुन विधेयक चाहिँ अघिल्ला छलफलमा भएका सहमतिभन्दा पृथक ढङ्गका विधेयकहरू लिएर आउने काम गर्यो। त्यसले नै वास्तवमा एउटा विभाजनको रेखा कोर्ने काम गर्यो, विवादको कुरालाई अगाडि बढायो।
राष्ट्रपतिज्यूले कहाँनिर चाहिँ समस्या देख्नुभयो?
राष्ट्रपतिले देख्नुभएका दुई तिनवटा विषय बाहिर आइ पनि सकेका छ उहाँले। नम्बर 1, यो विधेयकमा जुन खालका प्रावधानहरू छन्, खास गरी नागरिकता लिनका लागि केही समुदायलाई एउटा विभेदकारी र अप्ठ्यारो अवस्था उत्पन्न हुने कुराहरू उहाँले औँल्याइदिनु भएको छ। उदाहरणको लागि एकल महिलाले नागरिकता लिने विषयलाई उहाँले त्यहाँ बाबुको नाम अनिवार्य भन्नै पर्ने भन्ने व्यवस्थाले भोलि मानौँ बलात्कारको केसबाट जन्मिएका वा बाबु बताउन नसकिने अवस्थाबाट पनि बच्चा बच्ची हुने स्थिति छ नि त अहिले त, त्यो भइरहेको छ हाम्रो समाजमा। हिजो पनि थियो, तर हिजो त्यो अलिक बढी थिएन, अहिले बढी भइरहेको छ। त्यस्तो अवस्थामा जबरजस्त विधेयकमा चाहिँ बाबुको नाम बताउनु पर्ने, खोल्नुपर्ने जस्ता कुराहरू राखेर यसले हाम्रो महिलाहरूको संवेदनशीलता, भोलि जन्मिने बच्चाहरूको मतलब जिन्दगीभर उनीहरूलाई पर्ने अप्ठ्यारो जस्ता विषयमा ध्यान पुर्याउन नसकेको भनेर उहाँले औँल्याइदिनु भएको छ। अर्को विषय उहाँले खास गरी हाम्रो डेमोग्राफी जुन जनसाङ्ख्यिक अवस्था छ, यो जनसाङ्ख्यिक अवस्थालाई हामीले अत्यन्त गम्भीरताका साथ दिनुपर्छ। यो अत्यन्त संवेदनशील छ हाम्रो, किनभने अरू ठुला मुलुकको जस्तो पनि होइन हाम्रो, सानो मुलुक तुलनात्मक रूपले अनि दुईटा ठुला मुलुक संसारका पहिलो र दोस्रो जनसङ्ख्या भएका मुलुकको बिचमा छौँ हामी। यस्तो मुलुकमा जनसङ्ख्याको अवस्था, उनीहरूको सानो मतलब सङ्ख्या यहाँ आउँदा पनि हामीलाई बडा ठुलो अप्ठ्यारो स्थिति बन्ने देखिन्छ, जताबाट होस्। हामीले भुटानी शरणार्थी 1 लाख चान्चुन आउँदाखेरि हामीलाई आवा तावा स्थिति भयो होइन। त्यो खालको स्थिति भएको हुनाले नागरिकता जस्तो विषयमा जनसङ्ख्याको भोलि के अवस्था रहन्छ भन्ने कुरालाई ख्याल गर्नुपर्छ भन्ने कुरा उहाँले उठाइदिनु भएको छ। त्यो विषय आम पब्लिकले पनि उठाएको विषय देखिन्छ। तपाईँलाई भनौँ नागरिकता दिने मात्रै होइन, सामान्य PR भन्छ, पर्मानेन्ट रेजिडेन्स, वा अमेरिकामा ग्रिन कार्ड भन्छन् उनीहरू, त्यही कार्ड लिनलाई पनि अमेरिका जस्तो ठुलो मुलुक, त्यत्रो विशाल महादेश छ, त्यत्रो रिसोर्सहरू छन्, संसारको पहिलो अर्थतन्त्र छ, तर पनि उसकोमा 32 करोडभन्दा जनसङ्ख्या छैनन्, अरबौँ पाल्न सक्ने क्षमता छ, तर पनि उसले त्यसको एउटा निश्चित प्रक्रिया पुरा गरेर मात्रै ग्रिन कार्ड दिन्छ, त्यसपछिको निश्चित प्रक्रिया पुरा गरेर मात्रै नागरिकता दिन्छ। हाम्रो अर्को छिमेकी देश चीनले नागरिकतै दिँदैन, वास्तवमा उसले पर्मानेन्ट रेजिडेन्सी बस्ने व्यवस्था मात्रै गरिदिन्छ, नागरिक भनेर चिनियाहरू मुलका उसका आफ्ना मान्छेलाई मात्रै नागरिकता दिन्छ। जापानले त्यही गर्छ, दक्षिण कोरियाले त्यही गर्छ, अस्ट्रेलियाले पर्मानेन्ट रेजिडेन्सी दिनका लागि पनि एउटा लामो प्रक्रिया पुरा गराउँछ। हाम्रै कतिपय नातागोता बालबच्चाहरू त्यो गइरहेका छन्, युकेमा गइरहेका छन्, जर्मनमा गइरहेका छन् भने। अनि अब हाम्रै छिमेक भारत, त्यहाँ तपाईँको चाहिँ बाहिर विदेशी महिलाले भारतीय पुरुषसँग बिहा गरेर गयो भने 7 वर्ष पर्खिनुपर्छ। यस्ता प्रावधानहरू संसारभर रहेको अवस्थामा हाम्रोमा चाहिँ ती सबै अन्तर्राष्ट्रिय अभ्यास, अन्तर्राष्ट्रिय अवस्था, प्रावधानहरूभन्दा पृथक ढङ्गबाट जानुपर्छ भन्ने जुन जबरजस्तीपन जुन देखिएको छ, अब उहाँहरूले यो जबरजस्तीपन आफ्नै मनले गर्नुभएको भएको छ कि उहाँहरू कहीँबाट प्रभावित भएर गर्नुभएको छ यो गठबन्धन भने यो त झन् दुर्भाग्य र झन् गम्भीर विषय हो।
तर गठबन्धनले त के भन्यो भने नि डाक्टर साहब, गठबन्धनले त संसदबाट चाहिँ पारित भएर आएको, हामी चाहिँ जनप्रतिनिधित्व गरेका संसदबाट चाहिँ पास भएर आएको चिज राष्ट्रपतिले चाहिँ अस्वीकार गर्नुभयो भनेर त गठबन्धनले विज्ञप्ति नै निकाल्यो नि त।
गठबन्धनले आफ्ना कमजोरी ढाकछोप गर्नका लागि अहिले विभिन्न सहारा लिने काम गरेको छ। गठबन्धनले के बुझ्नुपर्छ भने मुलुकको महत्त्वपूर्ण, जस्तो हामीले हिजोको संविधानमा के राख्यौँ, मुलुकको प्राकृतिक साधन स्रोतको उपयोग गर्ने मामलामा 2/3 बहुमतले निर्णय गर्नुपर्छ भनेर 2047 सालको संविधानमा राख्यौँ हामीले। त्यही कुरा अहिलेको संविधानमा पनि छ। त्यो किन गऱ्यौँ त? त्यसो भए त सरकार थियो, हामीसित बहुमत छ, बहुमत भएपछि हामीले जे निर्णय गरे नि हुन्छ भन्ने भाव त 2/3 राख्नै पर्दैन थियो, एक मतलब चाहिँ सामान्य बहुमतले नै गरे हुन्छ। त्यसो भए मुलुकको दीर्घकालिक असर पर्ने कुरामा के प्रावधान छ, जनमतले के भन्छ, अनि निर्णयकर्ता भोलि प्रमाणीकरण गर्नुपर्ने उसको पनि धारणा के कस्तो छ। अझ उहाँसित त प्रधानमन्त्री एडभाइजर हो, उहाँको सरकार एडभाइजर हो राष्ट्रपतिज्यूको। सरकारले गएर प्रधानमन्त्रीले यस्तो यस्तो गर्न खोजिएको छ, यस्तो हुँदैछ, यस्तो आइरहेको छ प्रतिक्रिया, यसमा अब मतलब चाहिँ हामी यसरी जान खोजेका छौँ भनेर कन्सल्ट गर्नुपर्ने, छलफल गर्नुपर्ने, ब्रिफिङ पनि गर्नुपर्ने ठाउँमा होइन तैँले भनेको अब उहाँ राष्ट्रपतिज्यूले दिएका सदाशयपूर्ण र देशहितलाई राखेर, त्यहाँ व्यक्तिगत राष्ट्रपतिको त केही पनि छैन, विद्यादेवी भण्डारीको कुरो त नागरिकता विधेयकमा यी कुरा भन्ने कुराहरू संस्थागत रूपमा गर्नुपर्ने पालना गरिएन, नम्बर 1।
के संस्थागत रूपमा झुक्याइयो?
दोस्रो कुरा, राजनीतिक यस्तो के हुन्छ कतिपय कुरा भने तपाईँले कानुनमाथि मात्रै टेकेर कतिपय कुरा गर्न सक्नुहुन्न। यद्यपि कानुनी रूपले तपाईँले त्यो गर्नुपर्ने त्यही हुन्छ, तर मेरो छँदैछ म भइगयो नि भन्न मिल्दैन। उदाहरणको लागि हामीले संविधान जारी गऱ्यौँ दुई तिहाईबाट 2072 सालमा। 72 सालमा जारी भइसकेपछि पनि संविधानको दायरा बाहिर गएका शक्तिहरूलाई छन् त हामीसित दुई तिहाईबाट जारी भएको थियो, वैधानिक हिसाबले त हामीले कसैलाई पुछ्नुपर्ने थिएन, कुराकानी गर्नुपर्ने थिएन नि। तर हामीले संविधानको दायराभन्दा बाहिर रहेका त्यो तत्कालीन मधेसवादी पार्टीहरूलाई त्यसभित्र ल्याउनका लागि पहल गऱ्यौँ, उनीहरू आए। त्यसै गरी हामीले विप्लव समूहलाई वार्ता गऱ्यौँ, उनीहरूसित, उनीहरू संवैधानिक प्रक्रियामा आउन तयार भए। हतियार बोकेर हिँडिरहेको शक्ति, तपाईँ देश टुक्र्याउँछु भनेर हिँडिरहेको अर्को शक्ति के अरे सिके राउतको पार्टी, तिनीहरूलाई भित्र लिएर आयौँ। राज्यको उसमा भूमिकामा रहेको व्यक्तिहरू वा संस्थाहरू के अरे निर्णायकर्तामा रहेकाहरू त अभिभावकको भूमिका खेल्ने हो। उनीहरूले त जति बढीभन्दा बढीको समर्थन, बढीभन्दा बढीसित छलफल गरेर एउटा निचोडमा पुर्याउने हो। उठाएका नउठाएका विषय पनि यस्तो छ कि भनेर चासो राखेर खोज्नुपर्ने हो। तर उहाँहरू एकपक्षीय रूपमा, दम्भी रूपमा हामीसित सङ्ख्या छ त्यसमा हामी जे भन्नु त्यही गरिदिन्छौँ, त्यो पनि सदनभित्र होइन, उहाँ बालुवाटारमा बसेर पाँच दलका नेताहरू होइन अनधिकृत ठाउँमा बसेर राष्ट्रपतिको यो बेठिक छ भनेर चाहिँ मतलब सदनमा निर्णय गर्ने चाहिँ गरी गर्नुभयो। त्यसलाई सभामुखले खेल्नुपर्ने भूमिका उहाँको न्युट्रल भूमिका समेत नखेलिकन सत्तासीन दलले जे भन्यो त्यही खालको भूमिका खेलेर उहाँले बिगार्नुभयो। यसरी वातावरण बिगार्ने, तौर तरिका बिगार्ने, संवेदनशील विषयमा, गम्भीर विषयमा दीर्घकालिक रूपमा प्रश्न उठ्ने जस्ता विषयहरू उठेका छन्, त्यसप्रति जवाफदेही बन्नु पर्दैन, त्यसप्रति यस्तो उठ्यो अब यसमाथि छलफल गरौँ भन्नु पर्दैन। अनि जबरजस्ती रूपमा यो हो उस्तो हामीले भनेपछि देखाइदिन्छौँ भनेर भनेको कुराले के भयो त? यो पहिला त मतलब
अब अहिले एकपक्षीय रूपमा चाहिँ अब अहिले सडक तताउने काम पनि भइरहेछ नि, आन्दोलन पनि गर्ने भनेका छन्।
यो त उहाँहरूको नौटङ्की हो। यो मुलुकको नागरिकता जस्तो संवेदनशील विषयमा यसरी सडकमा गएर विभाजन गराएर मुलुकले मतलब चाहिँ केही पनि फाइदा। हिजो उहाँहरूले एमसिसीमा पनि त्यही गर्नुभयो, भित्रभित्र सहमति गराउनु भयो, बाहिर बाहिर मान्छे सडकमा उतार्नुभयो। उहाँहरूका नौटङ्की त मतलब पटक पटक देखिएका छ त नकली
तर कतिपय संविधानविदहरू पनि त फरक फरक मत राखिरहेका छन्।
संविधानविदहरूका नि यो देशका सबैको देखिया छ नि त। उहाँहरू हिजो अदालतमा कसरी तिनै संविधानविद होइन जसले सेटिङमा लाग्नुभयो, हिजो अदालतलाई सेटिङमा लाने तिनै संविधानविदहरू हुन्, वकिलहरू हुन्, तिनै न्यायाधीशहरू हुन् जसले मतलब चाहिँ प्रधानमन्त्री संसदको प्रधानमन्त्री चुन्ने अधिकारलाई चाहिँ जबरजस्ती रूपमा चाहिँ परमादेश जारी गराएर दुनियाँमा नभएको गाई जात्रा देखाउनु भएको छ। त्यस हुनाले यो मुलुक त धेरै अप्ठ्यारोतर्फ लान खोज्दै हुनुहुन्छ उहाँहरू, जुन चाहिँ दुर्भाग्य हो। आउने निर्वाचनले यी सबै गाई जात्राहरूलाई सच्याएर एउटा सही बाटोमा ल्याउनेछ भन्ने हाम्रो विश्वास छ।
यसको निकास निर्वाचनै हो त।
निर्वाचन हो, यसको निकास अर्को कुनै विकल्प छैन। अब जनता भनेको सार्वभौम हुन्, उनीहरूले बोल्ने कुरा, उनीहरूले दिएको म्यान्डेट नै सार्वभौम हुन्छ, त्योभन्दा अर्को विकल्पै छैन। उनीहरूले जे म्यान्डेट दिन्छन् त्यसलाई बोकेर जानुपर्छ। र मेरो विचारमा जनताले यो गाई जात्रा, यो बदमासी, यो फट्याइ, यो धुर्त्याइ, यो सेटिङ, यी सबै कुराहरूको पर्दाफास जुन ढङ्गले भइरहेको छ यो कुरा जनताले बुझिसकेका छन् र आउने जनताले निर्वाचनमा स्पष्टताका साथ आफ्नो मत दिनेछ।
अर्को एउटा कुरा नि थपिहालौँ, अहिले तत्कालको कुरा, जो निलम्बित प्रधान न्यायाधीश हुनुहुन्छ उहाँलाई अब समय सकियो, यो महाभियोग सिफारिस समितिको समय पनि सकियो र सबै सकियो, अब म फुक्का भएँ भन्ने उहाँको तर्क छ र उहाँ सर्वोच्च फर्किन लाग्नु भएको थियो, फर्किन दिइएन। यसमा के देख्नुहुन्छ?
यसमा पनि के देखिन्छ भने उहाँहरूले फागुन 1 गते पहिलो त यो महाअभियोग जसरी लिएर आउनुभएको छ यहाँभित्रका अब यी सबै कुरा नाङ्गिसकेका छन्, मैले धेरै बताउनै परेन। के का लागि उहाँहरूले यो महाअभियोग ल्याउनु भयो, किन ल्याउनु भयो, के वचन दिनुभएको थियो दीपक कुमार कार्कीलाई, त्यो वचन पुरा गर्न उहाँहरू कुन नग्न ढङ्गले प्रस्तुत भइरहनु भएको छ त्यो कुरा प्रष्ट भइसक्यो। तर अहिले मतलब चाहिँ फागुन 1 गते सामान्य हिसाबले आफैले गरेको निर्णय उहाँहरू फागुन 1 गते महाअभियोग लगाउनु भयो, त्यसको 3 महिनाभित्र टुङ्ग्याउनु पर्ने विषय अहिले मतलब चाहिँ तपाईँको 6-7 महिना 8 महिना पछाडि आएर उहाँहरूले जसरी चाहिँ लान खोज्नुभयो यो त उहाँहरूले जानाजान गरेको बदमासी हो नि त। जानाजान उहाँले मात्रै होइन, सभामुखले समेत जानाजान गरेको बदमासी हो, बेइमानी हो, संविधानको उल्लङ्घन हो, कानुनको उल्लङ्घन हो। र त्यो उल्लङ्घन गरेपछि अनि लगेर प्रक्रियामा टुङ्ग्याउनु पर्ने कुरा आफू नटुङ्ग्याउने, कानुन बमोजिम मतलब चाहिँ टुङ्ग्याएर ल अब तपाईँको यस्तो भयो भने भन्ने कुरा नगर्ने, अनि अहिले आएर उसलाई उल्टो उसलाई नजर मतलब चाहिँ प्रधान न्यायाधीशलाई नजरबन्दीमा राखेर यो जुन गाई जात्रा गरिएको छ यो चाहिँ आलो।
तर निलम्बित प्रधान न्यायाधीश जुन प्रधान न्यायाधीशको भूमिकामा हुनुहुन्थ्यो उहाँले चाहिँ परमादेश जारी गर्न त भूमिका खेल्नुभयो त, नेकपा एमाले अहिले किन चाहिँ काखी च्यापिरहेको देखिन्छ?
हामीले परमादेश जारी गर्ने प्रधान न्यायाधीशको विरोध गरेका छौँ। हामीले अहिले हिजो जारी गराउनका लागि उहाँले जे जे गर्नुभयो त्यसमा हाम्रो आलोचना छ।
आज एउटा नागरिक र त्यो पनि मुलुकको प्रधान न्यायाधीशको कुर्सीमा बसिरहेको मान्छेमाथि जे ज्यादती भएको छ त्यसको पनि हाम्रो विरोध छ। हामी त्यस कारणले एमाले हौँ, त्यस कारणले हामी संविधान, कानुन, कानुनी सर्वोच्चता, संविधानको सर्वोच्चताका आधारमा चल्नुपर्छ, कोही पनि त्योभन्दा माथि छैन, यताउति गर्न पाइँदैन भन्ने हाम्रो भनाइ हो।
यो विषयमा प्रश्न छ एमाले,
एमाले एकदमै प्रश्न छ र हामीले के भनेका छौँ भने कि न्यायालय सुधार्ने हो, हिजोका सेटिङ गर्नेहरू, बदमासी गर्नेहरू सबैलाई गर्ने हो भने सबैलाई गरौँ, महाअभियोग लगाउँ, हटाइदिउँ। ती बदमासी गर्ने त अझै न्यायाधीश भएर बसिरहेका छन् सर्वोच्चमा, तिनीहरूको रिटायर भएको छैन, अब दुईजना मात्रै रहे होइन।
हामी त आउँदैनौँ भनेर जवाफ दिए त संसदलाई।
अब होइन मतलब चाहिँ उनीहरू चाहिँ हो भनेर एकजना प्रधान न्यायाधीशलाई मात्रै गरेर न्यायालय सुध्रिँदैन, न्यायालयभित्रका बदमासीहरूको अन्त्य हुँदैन भन्ने हाम्रो भनाइ हो।
डाक्टर साहब, अब यी कुरा त भए अब समसामयिक विषय, अब अलिकति निर्वाचनमा केन्द्रित हौँ। तपाईँ क्षेत्र नम्बर 4बाट फेरि पुनः उम्मेदवारी दिँदै हुनुहुन्छ, सिफारिसमा पर्नुभयो होइन?
त्यहाँका साथीहरूले मलाई मेरो मात्रै नाम सिफारिस गरेका छन्।
यसपालि तपाईँलाई पार्टीले राम्रैसँग सपोर्ट गरौँ,
पार्टीले तलको जनता अहिले पाला नि म एक सर्वसम्मत हो, अरू कोही पनि क्यान्डिडेट मेरो उसमा हुनुहुन्थ्यो।
पार्टीको मापदण्ड अथवा पार्टीले गरेको निर्णयको आधारमा तपाईँलाई फेरि उम्मेदवारी सिफारिस गरौँ।
अहिले पाला पनि मलाई एक्लै एक्लै सिफारिस गरेको थियो, यो पालि पनि एक्लै सिफारिस गरेको हो त्यो क्षेत्र।
तयारी चाहिँ के गर्दै हुनुहुन्छ?
अहिले अब तयारी भनेको मतदाताहरूलाई भेटघाट गर्ने, उहाँहरूका कुराहरू सुन्ने, अनि अब हाम्रा उहाँहरूमा रहिरहेका अस्पष्टताहरूलाई बुझाउने र बढीभन्दा बढी मतदाता कहाँ पुग्ने नै काम हो।
तर अहिले त पहिला गठबन्धन थियो, वाम गठबन्धन थियो, तर अहिले ठ्याक्कै विपरीत भएको छ क्या, अर्को गठबन्धन बनेको छ। यस कठिन अवस्था देख्नुहुन्न?
पहिलो त गठबन्धन बनिसकेका छैन, हेरौँ अब यो गठबन्धन बन्छ कि बन्दैन। यो स्वार्थको गठबन्धन हो, यो टुट्न पनि सक्छ कुनै पनि बेला, किनभने सिट बाँडफाँडमा उहाँहरूको कुराहरू टुङ्गिया छैन। उहाँहरू त्यही सिट बाँडफाँड गरेर मिलिजुली बसौँ बाँडीचुँडी खाउँ भनेर लाग्नु भएको हो। त्यो मिलिजुली बसौँ बाँडीचुँडी खाउँ भन्ने स्थितिमा टुङ्गोमा पुर्याउनु सक्नुहुन्छ सक्नु हुँदैन, त्यो हेर्नै बाँकी छ। दोस्रो गठबन्धनै भए पनि स्थानीय तहमा नि उहाँहरूको गठबन्धन भएरै हामीसित प्रतिस्पर्धा गर्नुभएको हो। त्यति बेला पनि हामीले लार्जेस्ट के अरे अहिले मतलब चाहिँ त्यहाँको मत हामी सबभन्दा बढी हौँ 4 नम्बरमा। दोस्रो गठबन्धन हिजो हुँदा भइरहँदा पनि सूर्य चिन्हको मत सबभन्दा बढी हो 4 नम्बर क्षेत्रमा, त्यसपछि मात्रै रुख अनि तराजुको मत हो, अरू पार्टीहरूको त्योभन्दा धेरै तल छ। अहिले त्यसभित्रका थुप्रै हिजो गठबन्धनमा रहेर के अरे हामीबाट उता लागेर गठबन्धन उता जानुभएका थुप्रै साथीहरू फेरि फर्केर घर फर्केर आउनु भएको छ, कति कति फेरि नयाँ पार्टी जोइन गर्नुभएको छ। तेस्रो त्यहाँ हामीले विगत 5 वर्षमा जे काम गरेका छौँ त्यो 4 नम्बर क्षेत्रमा महानगरभित्र पनि र उता बुढानीलकण्ठमा पनि, यी महानगरपालिकाले पनि काम गरेको छ, वडाले पनि काम गरेको छ, प्रदेशको बजेट हामीले ल्याएर लगानी गरेका छौँ र केन्द्रीय बजेटबाट पनि गरेका छौँ। त्यही कुरा उता पछि
तर 4 नम्बर क्षेत्रमा यस्तो पेचिलो देखिन्छ नि, त्यहाँ गठबन्धन पनि छ, एमाले पनि छ, स्वतन्त्रका मान्छेहरू भनेका छन्, अलिकति केही मान्छेहरूले पहिचान बनाएका मान्छेहरू पनि उम्मेदवारी दिँदैछन् क्या स्वतन्त्र रूपमा, त्यस्तो अवस्था देखिन्छ।
अब यो बहुदलीय व्यवस्था हो, हेर्नुहोस् दलीय व्यवस्थामा अब कहिलेकाहीँ मान्छेहरूले एउटा प्रतिक्रिया स्वरूप केही इन्डिभिजुअललाई जिताइदिने कुरा नै आम ट्रेन्ड हो भनेर बुझ्नु हुँदैन। 4 नम्बरको मामलामा मलाई लाग्छ प्रतिस्पर्धा एमाले र काङ्ग्रेसकै बिचमा हो, अरू होइन। त्यसो भएको हुनाले यसपालि एमाले त्यहाँबाट विजय प्राप्त गर्छ भन्ने हाम्रो विश्वास छ।
तर त्यहाँका मान्छेहरूको प्रतिक्रिया अथवा अहिले जुन ढङ्गले तपाईँ त्यहाँ घर दैलो गर्दै हुनुहुन्छ, भेटघाट गर्दै हुनुहुन्छ, तर जनताले ठ्याक्कै यसलाई नै जिताउने भनेर त त्यस्तो खासको म्यान्डेट दिएको देखिँदैन है।
अहिले त अब म्यान्डेट त कसरी देखिन्छ, त्यो त मङ्सिर 4 गते भोट हालेपछि नि थाहा हुन्छ।
होइन, तै पनि डाक्टर साहब हिँडिरहनु भएको छ, भेटिरहनु भएको छ नि त, आफ्नै कार्यकर्तालाई मात्रै भेटेको आधारमा त भन्नु भएन,
मैले भेट्दा त एकदम राम्रो होइन, मतदातालाई नि मतदाता। अब म कहाँ अहिले तपाईँले सोधिहाल्नुभयो, म बताइदिउँ। नेपाली कङ्ग्रेसको त्यही क्षेत्रको महासमितिका सदस्यहरू समेत आएर देश र पार्टी रोज्नुपर्दा देशलाई रोज्नुपर्छ, यति बेला देश रोज्नु भनेको एमाले जित्नु हो, हामी त्यसमा कन्भिन्स छौँ भनेर भन्नुभएको छ मलाई। अब तपाईँ पत्याउनुहुन्न होइन।
तपाईँलाई त्यो वचन दिएका छन्,
त्यसो हुनाले जनमत अहिले जे गरिरहेको छ यो गठबन्धनले, गठबन्धनका नाममा मनपरी तन्त्र जसरी चलिरहेको छ, बोल्ने एउटा कुरा र गर्ने अर्को कुरा
तपाईँले त सूचना दिनु हो नि, फेरि भोलि चाहिँ काङ्ग्रेसले चाहिँ अन्तर्घात गर्यो भनेर उनीहरूका कार्यकर्तालाई कारवाही गर्लान्।
होइन। त्यो अब तपाईँले मलाई सोधिहाल्नुभयो, तपाईँ खालि कार्यकर्ता कहाँ पुग्नु भएको छ, आफ्नाले मात्रै भने हुने कि भन्नुभएको हुनाले मैले जवाफ दिएको तपाईँले। त्यस्तो त थुप्रै अब उहाँले कारवाही कतिलाई गर्ने, कङ्ग्रेसलाई भोट हालेका कङ्ग्रेसका थुप्रै कार्यकर्ताहरू अहिले एमालेलाई मत दिन तयार हुनुभएको छ।
त्यहाँ एउटा समस्या छ कि विकराल समस्या डाक्टर साहब, 4 नम्बर क्षेत्रमा विशेष गरी कपनमा त्यो ढल समस्या चाहिँ कहिले नटुट्ने भयो।
यो तपाईँलाई पनि प्रश्न, अन्य सबैलाई पनि प्रश्न उठै छ।
कहिल्यै नचुक्ने होइन, मलाई प्रश्न छैन त्यहाँका जनताको, त्यो त तपाईँले यहाँ बसेर गर्नुभयो त्यो प्रश्न होइन। त्यहाँका जनताको लागि त्यही ढलको विषयलाई मैले धेरै प्रयास गरेको छु। मैले अहिले तेस्रो पटक बजेट ल्याएर त्यसको चाहिँ टुङ्ग्याउने प्रक्रियामा जाँदैछौँ हामी। पहिलो पटक त्यहाँ चाहिँ सानो भयो पाइप, ठुलो राख्नु पऱ्यो भन्नुभयो उहाँहरूले। यो चाहिँ तपाईँको 72-73 सालको कुरो। मैले माथि भूमिका खेलेर बजेटको व्यवस्थापन गरेँ। त्यसपछि त्यो पाइप ठुलो राख्ने बित्तिकै फेरि माथिल्लो बेल्ट चाहिँ डुबानमा पऱ्यो। त्यसपछि माथिल्लो बेल्टमा हामीले बक्स कलभर्टको लागि पैसाको व्यवस्था गऱ्यौँ आनी गुम्बा साइडमा। त्यो बक्स कलभर्ट भइसकेपछि त्यहाँ चाहिँ डुबानको समस्या अन्त्य भयो, अहिले अन्त्य भएको छ। त्यसपछि तल्लो बेल्टमा को पाइप चाहिँ फेरि सानो भयो, बस्ती विस्तार धेरै भयो, त्यसमा यो पाइप फेरि फेर्नु पऱ्यो भनेपछि अहिले फेरि बक्स कलभर्टका लागि बजेट राखेर हामी चाहिँ धमाधम त्यहाँ टेन्डर, अब यद्यपि त्यो टेन्डर पर्ने चाहिँ ठेकदार, अब यहाँ त ठेकदारहरू पनि राजनीति गर्छन् नि, काङ्ग्रेसको परेछन्, उनले चाहिँ यो गत पुसमा पाएको असारमा सक्छु भनेर ठेक्का लिए उनले बुझे, तर अहिले मतलब चाहिँ भर्खर काम चाहिँ सुरु गरे, भर्खर सुरु गरे जस्तो गरेका छन्।
भर्खरै सुरु हुँदैछ।
त्यो चाहिँ उनको काङ्ग्रेसी चरित्र देखाए उनले त्यहाँ होइन। तर त्यो काम अब उनले रोक्न सक्दैनन्, किनभने त्यो रोकिराख्न सक्दैनन्, त्यो काम सम्पन्न हुन्छ।
अब एरिया त ठुलो छ
अब म तपाईँलाई भन्छु, त्यो सम्पन्न भइसकेपछि बक्स कलभर्टको तरकारी बजारसम्मको सम्पन्न हुन्छ। तरकारी बजारदेखि तलको बारेमा पनि डिजाइन भएर अगाडि बढाउने कुरा भएको छ। 50 करोड जतिको बजेटको चाहिँ त्यहाँ लगभग इस्टिमेट आएको छ। त्यो बजेटको व्यवस्थापन भएर आउने बर्खाभन्दा अगाडि नै मलाई लाग्छ हामीले त्यो ठाउँको डुबानको आधारभूत तहमा डुबानको समस्या समाधान गर्छौँ।
भनेपछि तपाईँ निर्वाचित भएर आइसक्नुहुनेछ।
म निर्वाचित भएर आइसक्ने छु र हामीले त्यहाँ गर्नुपर्ने कामहरू म निर्वाचित नहुँदै पनि मैले चाहिँ ती बजेटको व्यवस्थापन गर्ने कुराका लागि मैले पहल गरेको हुँ र त्यहाँका जनताले बुझेका छन् मैले त्यहाँ पहल गरेको कुरा। त्यसै गरी त्यहाँ अर्को भयावह स्थिति खानेपानीको, खानेपानी चाहिँ अत्यन्त अभाव रहेको, बस्ती अत्यन्त बाक्लो रहेको ठाउँमा मेलम्चीको खानेपानी रिङ रोडभित्र कहीँ पनि नदिने भन्ने सरकारको नीतिलाई परिवर्तन गराएर अर्को नीति निर्णय योजना आयोगबाट क्याबिनेटबाट निर्णय गराएर अहिले झन्डै 5 अरब 50 करोडको तपाईँको चाहिँ खानेपानीको आयोजनाका लागि बजेट परेको छ, जुन चाहिँ नेपाल अधिराज्यको सबभन्दा धेरै बजेट हो खानेपानीका लागि एउटा नगरपालिका।
भनेपछि तपाईँले गरिदिएको प्रयासले त अहिले रिङ रोडभन्दा बाहिर अन्त पनि खानेपानीको
पहिलोपटक एक्ज्याक्टली रिङ रोड बाहिर नदिने भन्ने नीतिलाई नीतिगत रूपमा नै पहिलोपटक निर्णय उल्ट्याएर हामीले चाहिँ बुढानीलकण्ठ नगरपालिकाको 10, 11, 12मा 2 अरब 57 करोडको प्रोजेक्ट, त्यसपछि 8, 9 र महानगरको 3, 4 त्यो चाहिँ हाम्रो क्षेत्रभित्र पर्दैन, अनि यता 7 नम्बरको केही भागलाई समेटेर महानगरको 7 नम्बरलाई समेटेर हामीले अर्को 2 अरब 40-45 करोडको बजेटको चाहिँ व्यवस्था गरेर यी दुइटै काम अहिले चाहिँ धमाधम अगाडि बढेको छ।
जाने भयो।
यद्यपि ठेकदार चाहिँ फेरि त्यही घरबेटी फटा अधिकारी ठेकदार परोस् संयोग, उसले काम स्लो गरिदिन्छ।
अब अहिले अब 4 नम्बर क्षेत्र ठुलै छ, जनताका अपेक्षाहरू पनि होलान्, तर साना साना अपेक्षा पुरा गरिदिँदाखेरि पनि जनता खुसी हुँदो रहेछन् क्या। तर डाक्टर साहब त्यहाँ जाँदाखेरि चाहिँ कस्ता खालका अपेक्षाहरू गरेको भेटियो?
सानै छन् बिचरा, आधारभूत कुरामा नै खोजेका छन् जनताले, मेरो जब देऊ, मेरो यो देऊ भनेर मतलब उनीहरूले ठुल्ठुला कुरा खोजेका छैनन्। जागिर दिने चाहिँ त सकेन सरकारले, अरू व्यवस्था त गरिदिन सकेन, कमसेकम बाटो आफ्नो घरबाट निस्केपछि सर बाहिर जान पाइयोस्, सहज हिसाबले भित्र आउन पाइयोस्, बसेपछि खानेपानीको व्यवस्था गरिदियोस्, बत्तीको व्यवस्था गरिदियोस्, टोलमा एउटा सानो सार्वजनिक जग्गा छ त्यो सार्वजनिक जग्गाको संरक्षण गरेर पार्क बनाइदियोस्, खेल मैदानहरू खाली जग्गाहरूमा खेल मैदानहरू बनाइदिउन्। यी अत्यन्त आधारभूत आजको युगमा जनताले अपेक्षा राख्ने न्यूनतम कुरा हुन् राज्यसित। ती न्यूनतम कुरा पनि विगत मतलब 15 वर्ष त्यो क्षेत्र कङ्ग्रेसले जितेको, 15 वर्षदेखि त्यहाँ केही पनि काम नभएर जनता आजित भएका रहेछ। ती आजित भएका जनताले राखेका ती एकदमै आधारभूत विषयहरू सम्बोधन गर्नुपर्छ भनेर अघिल्लो पालामा निर्वाचनमा जाँदै हामीले तपाईँहरूलाई खानेपानीको व्यवस्था गर्नेछौँ, धारा छ पानी आउँदैन भन्ने समस्या समाधान गर्ने गरी हामीले पानीसहितको धारा उपलब्ध गराउँछौँ भनेर हामीले प्रतिबद्धता जाहेर गऱ्यौँ। त्यो प्रतिबद्धता अनुरूप अहिले तपाईँको बुढानीलकण्ठको यो 4 नम्बर क्षेत्रमा पर्ने 8वटै वडामा खानेपानीको आयोजनाहरू अगाडि बढे। हामीले अत्यन्त तीव्रताका साथ ती आयोजनाहरूलाई अगाडि बढायौँ र खानेपानी अब यो मेलम्चीको पानी आयो भने अब मेलम्चीको त हाम्रो हातको कुरो भएन, अब यही पटक बाढी आउने, यही पटक अप्ठ्यारो पर्ने स्थिति भयो। तर यदि मेलम्ची अब सुचारू हुने स्थितिमा पुग्यो भने के अरे काठमाडौँ महानगरपालिकाको 7 नम्बर वडा, अब महानगरपालिकाको नगर रिङ रोडभित्र सबै, रिङ रोड बाहिरको पनि 7 नम्बर वडाको रिङ रोड बाहिरको भूभाग र बुढा नीलकण्ठको 8वटा वडा जुन 4 नम्बर क्षेत्रमा पर्छ त्यहाँ खानेपानीको समस्या हुँदैन।
अब डाक्टर साहब लगभग हामी अन्तिमतिर जाउँ, अब व्यस्त हुनुहुन्छ। अब निर्वाचन त नजिक आइ नै सक्यो। अब जनताले के भन्छन् भने नेताहरू आउँछन्, हामी भोट दिन्छौँ, मत दिन्छौँ, जित्छन्, जान्छन्, तर जनताको पहुँचमा नेता हुँदै हुँदैन भन्ने आरोप छ क्या।
त्यो आजभन्दा अगाडिकाले त्यसो गरे होला, मेरो मामलामा त्यो कम्प्लेन छैन र म त्यो हुन दिन्न। मलाई भोलि निर्वाचित गराएको अवस्थामा जनताले तपाईँले अहिले भनेको कम्प्लेन हुन नदिने गरी मैले काम गर्छु, त्यो मेरो प्रतिबद्धता हो। मैले व्यवहारमा पनि लागू गरेको छु।
हस् हस् त, नमस्कार।
धन्यवाद तपाईँलाई पनि।